नमस्कार, कान्तिपुर समाचारमा आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धर्मनिरपेक्षताका बारेमा पार्टीमा छलफल चलाउन तयार रहेको बताएका छन्। जाजरकोटका भूकम्प पीडितका समस्यालाई राज्यले किन देखेन? प्रधान सम्पादक दिलभूषण पाठकको विशेष सम्पादकीय। संघ र प्रदेशबीच अन्तर्द्वन्द्व बढ्दा पनि समस्या समाधान गर्ने अन्तर्प्रदेश परिषदको बैठक किन बस्न सकिरहेको छैन? यस सम्बन्धी समाचार हामीसँग हुनेछ। नकली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको आदेश विरुद्ध उच्च अदालतमा पुगेको रिटमाथिको सुनवाई जारी। एमाले अध्यक्ष ओली पार्टीभित्र कमजोर हुँदै गएका हुन् त? यो सँगै काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने हरिमण्डी पर्व सम्बन्धी सामग्री पनि हामीसँग हुनेछन्। देश बाहिरको प्रसङ्गमा संघर्ष विरामको अवधि बढाउन इजरायल र हमास लचिलो र खेलकुदमा KP Oli cup T20 cricket प्रतियोगितामा त्रिभुवन आर्मीको विजय सुरुवात।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्पबाट बाँचेकाहरु समेत चिसोकै कारण ज्यान गुमाउँदै 1.5 महिनाकी सुत्केरी सहित 11 जनाको मृत्यु। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका आश्वासन भाषणमै सीमित, नागरिकको सहारा बन्नुपर्ने राज्य संवेदनहीन। धर्मनिरपेक्षताबारे संसदको ठूलो दल कांग्रेस सभापति देउवाले खोले मुख, पार्टीमा छलफल गर्न तयार। प्रधानमन्त्री दाहाल भन्छन् गणतन्त्र विरुद्ध भ्रम फैलाएर द्वन्द्व फैलाउन खोजियो। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको संख्या बढ्न सकेन। अनौपचारिक क्षेत्रका श्रमिक समेट्ने कार्यविधि आएको 3.5 महिनामा जम्मा 35 जना आबद्ध। इजरायल र हमास बीचको 4 दिने संघर्षविराम आज सकिँदै, अवधि लम्ब्याउन दुवै पक्ष लचिलो, प्रत्येक दिन 10 बन्धक रिहा गर्नुपर्ने इजरायलको शर्त। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलामको पहिलो जित, झापा एफसी 1-0 गोलले पराजित, पेनाल्टीमा चुकेका आमाथाकै निर्णायक गोल। भूकम्पबाट घर भत्किएपछि त्रिपालमुनि बस्दै आएकी जाजरकोट नलगाड नगरपालिका 8 तल्लो सीमाकी सुत्केरी 25 वर्षीय शर्मिला चन्दराको चिसोबाट मृत्यु भएको छ। उनी प्रादेशिक अस्पताल सुर्खेतबाट शनिबार मात्र डिस्चार्ज भएकी थिइन्। पेटमा जुम्ल्याहा बच्चा भएकी उनले एक छोरीलाई कार्तिक 22 गते जन्म दिएकी थिइन् भने एक बच्चाको जन्मिनु अघि नै मृत्यु भएको थियो। चिसोका कारण जाजरकोटमा सुत्केरीसहित 11 जना भूकम्प पीडितको मृत्यु भइसक्दा पनि सरकारले जोखिममा परेकाको जीवन रक्षामा ध्यान दिन सकेको छैन। जाजरकोटबाट सहकर्मी सरोज ओलीको स्थलगत रिपोर्ट।
बिरामी लागेको थियो, त्यहाँबाट पछि अब चिसोको कारणले गर्दाखेरि पालमा बस्ने, त्यहाँबाट पछि अब सुत्केरी लाग्यो, व्यथा लागेको थियो, हस्पिटल लग्यो, हस्पिटल लगिसकेपछि दबाई पानी गरियो। त्यहाँबाट दुईवटा बच्चा जन्मिएको थियो, एउटा बच्चा चाहिँ बितिहाल्यो, एउटा बच्चा चाहिँ छ। त्यहाँबाट पछि अब हस्पिटलमा दबाई पानी गरिसकेपछि डाक्टरहरूले अब घरतिर लैजानु भन्ने कुरा भयो। घर ल्याइसकेपछि अब गाडीमै डेथ भयो।
शर्मिला कार्तिक 22 गते सुत्केरी भएकी थिइन्। उनकी 19 दिनकी छोरीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। भूकम्पपछि त्रिपालमा रात बिताउँदै आएकी शर्मिलालाई पछिल्लो 2 सातादेखि चिसोले बिरामी भएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि थप उपचारका लागि उनलाई प्रदेश अस्पताल कालागाउँ सुर्खेत लगिएको थियो। उपचार पश्चात उनलाई घर पुर्याए लगत्तै उनको मृत्यु भएको हो।
तिरपाल मुनिको चिसोको कारणले स्वास्थ्य अवस्था बिग्रिँदै गर्दा उपचारको क्रममा उपचार गर्दा गर्दै घर फर्किने क्रममा र घर पुगिसकेपछि बुहारी शर्मिला चनाराको डेथ भएको छ र हामी एउटा दुःखद घडीमा छौँ।
भूकम्प पीडितको दैनिकी सहज बनाउन स्थानीय तहले सक्दो प्रयास गरिरहेको दावी गरेको छ। तर बढ्दो चिसोका कारण भूकम्प पीडितले कष्टकर रूपमा रात बिताइरहेका छन्। लगातारको चिसोको कारण जाजरकोटमा सुत्केरी, गर्भवती महिला र बालबालिकालाई समस्या हुने गरेको छ।
दैनिकीलाई सहज गर्नको लागि हामीले राहत सामग्रीहरू करिब करिब सबै ठाउँमा पुर्याइसकेका छौँ र अबको लागि अस्थायी टहरा अथवा अस्थायी आवासको लागि केही सुरु भइसकेको छ र अब छिटै सुरु गर्नको लागि सबैलाई चाहिँ आह्वान गरिएको छ।
बितेको पनि मेरो बहिनी हो घरैको। अनि चिसोको कारणले गर्दा बहिनीलाई सुर्खेत हस्पिटल लगेर अब घर ल्याउँदाखेरि अब बचाउन सकिएन।
गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। अहिले जाजरकोटमा 2959 सुत्केरी र गर्भवती रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि सरोज ओली, नलगाड नगरपालिका, जाजरकोट।
जाजरकोट भूकम्प पीडितका नाममा संघ प्रदेशदेखि स्थानीय तहसम्म दैनिक बैठक चलिरहेका छन्। प्रधानमन्त्री, मुख्यमन्त्रीदेखि मन्त्रीहरूले पीडितका नाममा आश्वासन दिन समेत छाडेका छैनन्। तर सुत्केरीदेखि बालबालिका र ज्येष्ठ नागरिकसम्मले जीवन रक्षाका लागि सरकारसँग याचना गरिरहनु परेको छ।
आकाशमा दैनिक जसो उड्ने यी हेलिकप्टर हेर्दा जाजरकोटवासीलाई लागेको थियो भूकम्पले ठगे पनि राज्यले साथ दिनेछ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र पूर्णबहादुर खड्कादेखि मन्त्रीहरू शक्ति बस्नेत, प्रकाश ज्वाला सबैले यसै गरी धुलो उडाउँदै हेलिकप्टरबाट प्रभावित क्षेत्रको भ्रमण गरेर फर्किए। तर उनीहरूले पीडितका समस्या बुझ्नै सकेनन्। परिणामतः आजसम्म 11 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। सरकारले काठमाडौँमा बसेर पीडितको अस्थायी आवासका लागि 50,000 रुपियाँ दिने निर्णय गर्यो, तर पीडितले त्यो रकम कहिले पाउँछन् भन्ने अझै टुङ्गो लागेको छैन। राज्यले कतिसम्म पीडा दिएको छ भन्ने सुत्केरी महिलाको ज्यान जानुले प्रश्न पार्छ। यतिसम्म कि अहिले त्यहाँ कति सुत्केरी महिला छन्, कति बिरामी छन्, कतिको जीवन जोखिममा छ र उनीहरूलाई कसरी सुरक्षित बनाउने भन्ने न्यूनतम सूचना र औषधि जस्ता सामान्य तयारी समेत छैन। भूकम्प प्रभावित क्षेत्रबाट भर्खरै फर्किएका सांसद प्रदीप पौडेल भन्छन्, जाजरकोट त झन राज्यविहीन जस्तै छ।
हामीले राति 8 बजे चाहिँ त्यो त्रिपालभित्र एउटा बच्चा रोएको, 6-7 महिनाको बच्चा एकदमै च्याटिएर रोएको हामीले देख्यौँ। अब एकदम वृद्ध वृद्धाले खोकिरहेको पनि हामीले सुन्यौँ। त्यो चाहिँ बिहान टकटक, जस्तै हामी सुरुमा जाँदा त्यहाँ अब 15-16 डिग्री टेम्परेचर थियो, हामी फर्कँदा चाहिँ 7-8 डिग्रीमा झरिसकेको थियो। त्यो झर्ने क्रम निरन्तर बढिरहेको छ। त्यसैले एउटा त्रिपाल छ, त्यहाँ चाहिँ आधा दर्जन मान्छे सुत्नुपर्ने छ, त्यहाँ ओछ्याउने पनि छैन, ठ्याक्कै भैँमा सुत्ने हो होइन। ओछ्याउने सामान्य त्यहाँ भनौँ न त्यो तलको चिसोले भेट्ने अवस्था छ, माथि त्रिपालले त्यो जाडो त्यो हावा सिरेटो चाहिँ त्यसलाई थेग्ने अवस्था छैन, अनि ओढ्ने लुगा पनि छैन। त्यति बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, चिसो छ। यो यस्तोको बिचमा त्यहाँको जनजीवन असाध्यै कष्टप्रद छ। त्यसैले चाहिँ अब राज्यले आफ्नो उपस्थिति देखाउन सक्नु पर्यो नि। नागरिकलाई मलाई पीडा हुँदा मेरो देशमा सरकार छ, म यो राज्यको नागरिक हुँ भनेर महसुस गर्न सक्नु पर्यो नि।
भूकम्पपछि उद्धार राहतका नाममा जाजरकोट र रुकुम पश्चिममा 72 पटक त नेपाली सेनाको हेलिकप्टर गयो। यिनमा धेरै नेताहरूले सैर पनि गरे, घाइतेहरूको उद्धार पनि भयो। तर त्यसपछि चिसोले बिरामी परेकाहरूको तथ्याङ्क न स्थानीय सरकारले दिएको छ, न त प्रदेश न केन्द्रलाई कुनै वास्ता छ। मान्छेको ज्यानै जाने गरी बिरामी परेकाहरूलाई थप उद्धार गर्नुपर्ने दायित्व गृह मन्त्रालयको हो। तर चिसोले बिरामी परेर मानिस मर्न थाल्दा पनि स्थानीय तहले नभनेको भन्दै गृह जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ।
हामीले उपलब्ध गराएको राहत सम्बन्धित ठाउँमा पुगेको छ भन्ने हामीले अनुमान गरेका छौँ। प्रमुख जिल्ला अधिकारी अथवा प्रहरी मार्फत अनुगमन पनि गराइरहेछौँ र कहीँ कतै नागरिकहरूले स्वास्थ्य सुविधा नपाएको अथवा राहत नपाएको अथवा चाहिँ केही सहायता उपलब्ध नभएको कारणले कष्टकर जीवन बिताइरहनु भएको छ, जीवन जोखिममा छ भने स्थानीय सरकार त्यहाँ छ, उहाँहरू मार्फत केही सूचनाहरू हामीलाई आयो, जानकारीहरू आयो, यस्तो सहयोग आवश्यक छ, चाहे त्यो रेस्क्यु गर्नुपर्ने कुरा होस्, चाहे थप सहायता सामग्री उपलब्ध गराउनु पर्ने कुरा होस्, त्यस्तो कुराहरू आयो भने हामीले थप काम पनि गर्नेछौँ।
खुल्ला आकाशमुनि बस्दा चिसोले बिरामी परेकाहरूलाई तत्काल उपचारका लागि सरकारले आवश्यक स्वास्थ्य टोली समेत पठाएको छैन। एकातिर सुत्केरी बालबालिकाको रक्षाका लागि न्यूनतम कम्बल समेत पुगेको छैन। तर स्वास्थ्य मन्त्रालय अहिले 3 जनाको टिम खटिएको भन्दै स्थानीय र प्रदेश सरकारलाई देखाएर उम्किन खोजिरहेको छ।
प्रदेशले चाहिँ हामीसँग चाहिँ जुन जुन कुरामा चाहिँ यो यो जनशक्ति हामीलाई चाहिँ चाहियो भनेर भनेपछि सङ्घले पनि त्यही अनुसार पठाएको छ। त्यही अनुसार चाहिँ सङ्घले धेरै कम होला, तर सङ्घले चाहिँ प्रदेशको माग अनुसार पठाएको छ भने प्रदेशले पनि पठाएको छ। र त्यहाँ चाहिँ स्थानीय तहमा काम गरिरहेका, जिल्ला स्तरमा काम गरिरहेका, जुन आधारभूत अस्पतालमा काम गरिरहेका र वडामा रहेका स्वास्थ्य चौकीहरूमा काम गरिरहेका जनशक्तिले सेवा दिइरहनु भएको छ।
भूकम्प लगतै राज्य व्यवस्था तथा सुशासन समितिको टोली अनुगमनमा गएको थियो, तर उसले सरकारले दिएको निर्देशन पनि औचित्यहीन साबित हुँदै गएको छ।
डेट एक्सपायर भएको औषधिहरू त्यहाँ पुगेको छ। मैले डाटा लिँदाखेरि डेट एक्सपायर मात्र होइन, जे औषधि चाहिन्छ त्यो औषधि छैन। प्रदेश र कसले किनेर पठाएको त्यहाँ नचाहिने औषधि चाहिँ पुगेको छ, चाहिने औषधि पुगेको छैन। यो बडा विडम्बना छ। त्यसलाई अनुगमन पनि सरकारले गर्नु पर्यो र त्यहाँ चाहिँ छिटोभन्दा छिटो, हिजो हामी स्वास्थ्य कर्मीहरू जहाँ पठाउने भनेका थियौँ कमसेकम 15 दिन त्यहाँ बस्ने गरी एउटा पालिकामा, विशेष गरी 13वटा पालिकाहरू बढी प्रभावित भएका छन् जाजरकोट र रुकुममा गरेर 13वटा पालिकामा 13वटा टिम पठाइदियो भने त समस्या छैन नि सरकारलाई। 13वटा पालिकामा 13वटा टिम पठाइदिनुहोस्, काम गर्न लाउनुहोस्, स्वास्थ्य कर्मी पनि पठाइदिनुहोस्, अरू पनि पाउनुहोस्। जुन कुरामा ध्यान दिनुपर्ने हो त्यो कुरामा ध्यान दिएको छैन, जुन कुरामा अलि ध्यान नदिनुपर्ने त्यता ध्यान दिएको छ।
त्यसो त अस्थायी आवासका लागि भन्दै सरकारले रटान लगाउन थालेको पनि लामै समय भइसक्यो, तर त्यो पनि प्रक्रिया मिलाउने नाममै अल्मलिएको छ। अहिलेकै गतिमा काम हुने हो भने भूकम्पले भन्दा राज्यले दिएको धोकाले पीडितलाई झन सङ्कटमा पार्नेछ। भूकम्पले थिलिएको जाजरकोट र रुकुम पश्चिम अब चिसोबाट बच्ने सहारा खोजिरहेका छन्। जब त्यहाँका नागरिकले चिसोबाट कठ्याङ्ग्रिएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, त्यसले राज्यविहीनताको अवस्था झल्काउनेछ। त्यसैले सिंहदरबारले जाजरकोट र रुकुम पश्चिमलाई बेलैमा सुनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगारीको प्रत्याभूति दिलाउनु राज्यको पहिलो दायित्व हो। तर अहिले पनि नागरिक रोग र भोकले मरिरहनु परेको छ। जाजरकोट भूकम्प पीडितको व्यथा त झनै दर्दनाक छ। भुइँचालोबाट बाँचेकाहरू हिउँदको सुरुवातमै चिसोका कारण ज्यान गुमाइरहेका छन्। गैराती जाजरकोटको नलगाडकी एक सुत्केरीको मृत्यु भएको घटनाले सरकार नागरिकको उपचार र आधारभूत आवश्यकताप्रति कति असंवेदनशील छ भन्ने पुष्टि गरेको छ। विपदबाट बाँचेकाहरूका लागि समेत राज्य किन सहारा बन्न सकिरहेको छैन? प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू अनि मन्त्रीज्यूहरू, यो सम्पादकीय तपाईहरूप्रति समर्पण गर्न चाहन्छु। तपाईहरू जो जो अस्ति भूकम्पपछि जाजरकोट पुग्नुभयो। सबैभन्दा पहिले तपाईहरूलाई प्रश्न छ, केही दिन अघि तपाईहरू जाजरकोटमा के का लागि जानुभएको थियो? कार्तिक 17 गते मध्यरातको भूकम्पबाट थिलथिलिएका नागरिकलाई पीडामा थोरै भए पनि मलम लगाउन कि भोटको राजनीति गर्न? तपाईहरू मिसन 84 हुनुहुन्छ नि, होइन? तपाईहरूलाई थाहा छ, संसारभर यतिखेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। नेपालमा पनि महिलालाई आधारभूत अवस्थाबाट माथि उकास्ने मात्र नभई उनीहरूका लागि ठुल्ठुला अधिकारका बारेमा पनि वकालत भइरहेको छ। तर यही बेला भूकम्पले घरबास गुमाएकी एक सुत्केरीले ज्यान गुमाउनु परेको छ, त्यो पनि तातो खाना र न्यानो लुगाको अभावमा। भूकम्पपछि चिसोकै कारण 10 जनाको यसअघि नै मृत्यु भइसकेको छ। यति हुँदाहुँदै पनि सरकारमा कति पनि संवेदना देखिएन। सुत्केरी हुन नसकेर कुनै पनि महिलाले ज्यान गुमाउन नपरोस् भन्ने सरकारी नीति नै छ। हेलिकप्टरबाटै उद्धार गरेर पनि गर्भवती र सुत्केरीको ज्यान जोगाइन्छ भनेर भाषण गर्ने पनि तपाईहरू नै होइन? तर आम जनताले कहिले सरकार भएको महसुस गर्ने? अब कति गर्भवती र सुत्केरी अनि दुधे बच्चा कठाङ्ग्रिँदो यो जाडोमा शीत पुछ्दै रात काट्न बाध्य छन्, सरकारलाई थाहा छ? संविधानले दिएका अधिकार उपयोग गर्नु त परको कुरा, नागरिक अहिले बाँच्न पाउने अधिकारबाट पनि वञ्चित भएका छन्। नागरिकलाई यसरी बेसहारा बनाउन मिल्छ? एउटा नागरिकको जीवनको मूल्य थाहा पाउन यस्ता घटना तपाईँ हाम्रो आफ्नै घर परिवारमै हुनुपर्ने हो कि जनताको नियति गणतन्त्रमा जहिले पनि यस्तै हुन्छ? संघीयताले देशमा 3 तहको सरकार बनाइदियो। जनताले तिनै तहका सरकारलाई महँगो कर तिरेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेको दाबी गरिन्छ। नागरिक आफैले चुनेको सरकार छ, तर आफ्ना नागरिक विपदमा परेर ज्यान गुमाउन बाध्य हुँदा पनि सरकार बेखबर जस्तै गर्छ। हुन त तपाईहरू सत्ताकै दाउपेचमा रमाइरहनु भएको छ, होइन? विपक्षीहरू पनि पालो पर्खाइमा होलान्। जनताले तपाईहरूसँग किन मागेका छन् र? तर तपाईहरू आफैले संविधानमा लेखेको मौलिक अधिकार दिलाउन सक्नुहुन्न।
सरकारले यति त बुझिदिनु पर्ने होइन र? जेसुकै होस्, आफूले सत्ता र शक्तिको आडमा राज्य स्रोतमा रजाई गर्दा एउटा सुत्केरीले न्यानो घाँस बास नपाएर मृत्युवरण गर्ने अवस्था आउनु राज्य सञ्चालकको निर्लज्जताको पराकाष्ठा होइन। राष्ट्रपतिज्यू, तपाईले त्यति धेरै चिन्ता देखाएर हेलिकप्टर चढेर पीडितका सामुन्ने पुगिसकेपछि तिनै तहका सरकारलाई जिम्मेवार बन्न आग्रह गर्न सक्नु पर्थ्यो। कमसेकम अब विपदबाट बाँचेकाहरू सरकारको व्यवस्थाले चाहिँ नमरुन् भन्न सक्नु पर्थ्यो। तर यसमा सरकार चुकेको छ। प्रधानमन्त्रीज्यू, किन छुँदैन तपाईहरूलाई यस्ता घटनाले? तपाईहरूको यस्तै कार्यशैलीले सिङ्गो मुलुक पिछडिएको हो। नागरिकले मान्छे भएर बाँच्ने आधारभूत अधिकार पनि नपाएका हुन्। समस्या व्यवस्था वा संविधानमा होइन, तपाईहरूको कार्यशैली र व्यवहारमा छ। लोकतन्त्र, सङ्घीयता र गणतन्त्रलाई बलियो बनाउन सबैभन्दा पहिले आफूलाई सुधार्नुहोस्। नेपाली जनतालाई कम्तीमा सहज रूपले बाँच्न दिनुहोस्। त्यसैमा तपाईहरूको पनि भलो हुनेछ।
जाजरकोटको रामे डाँडालाई केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते भूकम्प गएपछि राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीदेखि विभिन्न राजनैतिक दलका नेता जाजरकोट पुगे। उच्च पदस्थहरूले पीडितहरूलाई राहत, उद्धार र पुनर्स्थापनाको आश्वासनका पोका बाँडे, तर पीडितले अझैसम्म सरकारबाट सहयोगको अनुभूति पाएका छैनन्। कार्तिक 18 गते बिहानै हेलिकप्टरबाट जाजरकोट पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रभावित क्षेत्रको अवलोकनपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम तत्काल अघि बढाउने आश्वासन दिए।
जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ।
उपप्रधानमन्त्रीहरू नारायण काजी श्रेष्ठ र पूर्णबहादुर खड्का, मन्त्रीहरू शक्ति बस्नेत र प्रकाश ज्वाला पनि पालै पालो पुगेर पीडितलाई आश्वासन दिइरहे।
सरकारले कति पनि उपेक्षा गरेको छैन। सम्पूर्ण ध्यान हामीसँग भएको साधन स्रोतको आधारमा त्रिपाल, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्न पुर्याउने र डाक्टरहरूको आवश्यकता अनुसार उपलब्ध गराउने, स्वास्थ्य उपकरण पुर्याउने, मेडिसिन उपलब्ध गराउने काम गरेका छौँ।
राष्ट्रपति रामचन्द्र पौडेल पनि भूकम्पले तहस नहस पारेको जाजरकोट पुगे। उनी पनि पीडितलाई राहत, अस्थायी बसोबास तथा पुनर्स्थापनाका बारेमा सरकारसँग कुरा गर्ने वचन दिँदै फर्किए। प्रभावित क्षेत्रमा पुग्ने उच्च पदस्थहरूको श्रृङ्खला त्यतिमै रोकिएन। कांग्रेस, एमाले, माओवादी केन्द्र तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र संसदीय समितिको टोली पनि जाजरकोट पुग्यो। ती सबैले पीडितको दुःख देखे अनि गुनासो पनि सुने, तर पीडितहरूका लागि हालसम्म गरिएको व्यवस्थाले उनीहरू सबैको प्रतिबद्धता आश्वासनमा मात्र सीमित भएको देखिएको छ। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा चिसो अझै बढ्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागमा आगामी 3 दिनसम्मै हिमपातको सम्भावना रहेको जनाएको छ। जाजरकोट मौसम केन्द्रमा मंसिर 8 गते न्यूनतम तापक्रम 9.7 डिग्री सेल्सियस रेकर्ड गरिएकोमा आज 5 डिग्री भन्दा तल रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै उच्च पहाडी क्षेत्रमा त न्यूनतम तापक्रम 4 डिग्री भन्दा कम छ। तापक्रम घट्ने क्रम जारी रहने महाशाखाका मौसमविद मिनकुमार अर्यालले बताएका छन्।
अझै 30-40 दिन त त्यो घट्ने क्रमै हुन्छ, बिस्तारै बिस्तारै। अझ गत सालको ट्रेन हेर्ने हो भने अझ गत सालको यसरी अझ घटिसकेको अवस्था छैन, किनभने पश्चिम वायुको प्रभावहरू जुन बेला बेलामा अहिलेसम्म दुई तिनवटा सिस्टमहरू प्रणालीहरू आइसक्नु पर्ने त्यो नआएको कारणले गर्दा अहिले घट्न त्यति विधि सोचेको जति घटिसकेको छैन, तर घट्ने क्रम चाहिँ अझै यो पुस महिनाभरि पनि हुन्छ।
आज भारतको राजस्थान आसपास विकसित पश्चिमी वायुको प्रभावले देशभर बदली भएकाले पनि जाजरकोटमा चिसो बढेछ। महाशाखाले हिमपात र देशभरिको तापक्रम गिरावटबाट हुन सक्ने असरबाट बच्न आवश्यकता सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, भूकम्प पीडितको जीवन रक्षाका लागि सरकारलाई संवेदनशील बनाउन के गर्नुपर्ला?
राज्यको सम्पूर्ण अङ्गहरू चाहिँ 24 घण्टा एक्टिभ हुनुपर्छ।
भाषणहरू गरेर मात्रै हुन्न, तिनीहरूलाई चाहिँ कुन ठाउँमा सुरक्षित ठाउँमा लानु पर्यो, उसको स्वास्थ्यको हेरचाह गर्नु पर्यो।
जहाँ गाडी पुग्दैन, जहाँ अलिकति दुर्गम ठाउँ छ, त्यो ठाउँमा पनि सरकारले अरू कुनै माध्यमबाट राहतहरू पुर्याउनुपर्छ।
कर्मचारी त्यो खटाएर छिटो छरितो रियल कुरा बुझेर त्यसको सहयोग गर्नु पर्यो।
एकद्वार प्रणाली माध्यम अथवा केही माध्यम हुन्छ, हामीले राहत चाहिँ ठाउँमा त पुग्न पर्यो, तर ठ्याक्क पीडितलाई पुग्न पर्यो।
चारोबाट चाहिँ राहत पुर्याउनु पर्यो।
चिसो लाग्ने त सबैलाई हो, उहाँहरूको लागि एउटा डस्ना राम्रो व्यवस्था भइदिए राम्रो हुन्छ।
थुप्रै कोषहरू हुन्छ सरकारसँग, कुनै पनि कोषबाट पैसा झिकेर तुरन्त तुरन्त उहाँहरूलाई ब्ल्याङ्केट दिने कि खानेकुरा पठाउने कि चामल दिने, त्यो कुरोहरू छिटोबाट छिटो गर्नुपर्ने हो।
अनेक मिडियामा आउँछ, अब फलानु ठाउँमा पठाएको राहत फलानुले लिएर गयो, फलानु ठाउँमा पठाएको फलानुले लिएर गयो। अब त्यसलाई सिस्टम बनाएर यिनीहरूले एकद्वार नीति भनेर भनेको छ, एकद्वार नीतिबाट राम्रोसँग मार्नु पर्यो नि।
चिसोले मरिरहेछन् तिनीहरूलाई न्यानो तातोको लागि व्यवस्था गर्नु पर्यो।
तीन तहका सरकारहरूले विशेष त्यसमा ख्याल ध्यान दिनु पर्यो।
त्रिपालहरूको व्यवस्था गर्नु पर्यो, रासनको व्यवस्था गरिदिनु पर्यो,
उनीहरूलाई घर बनाइदिनु पर्यो।
राज्य अरू कुनै आन्तरिक समस्यामा अल्झिएर बस्नु हुँदैन यो बेलामा।
भूकम्प प्रभावित क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ राज्य आफू सबै राज्यको सम्पूर्ण शक्ति त्यहाँ प्रयोग गर्नुपर्छ।
एकीकृत बस्ती सञ्चालन गरेर अगाडि बढ्यो भने ती जनतालाई चाहिँ बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ।
सरकारले आफूले नीति बनाएका नीतिहरू अक्षर पालना गर्नुपर्छ।
स्वास्थ्य, औषधि उपचार अनि घाँस बाँसको व्यवस्था गर्नु पर्यो।
बाँसको बढी आवश्यक परेको हुनाले तत्काल सबै जुटेर मानवीय सेवाको लागि लाग्नुपर्छ।
संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले धर्मनिरपेक्षताका बारेमा पार्टीमा छलफल गर्न तयार रहेको बताएका छन्। नेपाली कांग्रेस नवलपुरको पहिलो जिल्ला सम्मेलनमा सभापति देउवाले धर्मनिरपेक्षताका बारेमा छलफल गर्न सकिने बताएका हुन्, तर संघीयता र गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधि मान्य नहुने उनले बताएका छन्।
सङ्घीय लोकतान्त्रिक प्रजातान्त्रिक प्रणालीलाई अझ मजबुत बलियो पार्न चाहनुहुन्छ। अरू कुराहरूको सम्बन्धमा मान्छे भनिरहेको छन्, त्यो के अरू कुरामा चाहिँ सोच्नु पर्ने भन्छन्, जस्तो धर्मनिरपेक्ष हौँ भनेका छन्, त्यो के भन्नुभएको छ, त्यसमा चाहिँ संशोधन गर्न सकिन्छ कुरा सबैभन्दा।
2062-63 को दोस्रो जनआन्दोलनपछि जेठ 4 मा बसेको पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले गरेको 9 बुँदे घोषणामा नेपाल धर्मनिरपेक्ष राज्य हुने उल्लेख छ। यस्तै 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकबाट पारित 5 बुँदे प्रस्तावको पहिलो बुँदामा पनि नेपाल धर्मनिरपेक्ष मुलुकमा विधिवत परिणत भएको घोषणा गरिएको थियो। सम्मेलनमा महामन्त्री गगन थापाले जनता र पार्टी कार्यकर्तामा रहेको अन्यल हटाउन कंग्रेसको नेतृत्व लागि परेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम फैलाएर मुलुकमा अराजकता सृजना गर्न खोजिएको बताएका छन्। छैटौं सामाजिक सुरक्षा दिवस समारोहमा प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र तथा समाजवाद उन्मुख राज्य व्यवस्था विरुद्ध भ्रम फैलाउने प्रयास भइरहेको बताए। इतिहास पछाडि नफर्कने कुरा प्रष्ट रहेको उनको भनाइ छ। मुलुकलाई गणतान्त्रिक व्यवस्थामा ल्याउन भूमिका निर्वाह गरेका राजनैतिक दल र नेताहरू मिलेर अगाडि बढ्ने प्रधानमन्त्री दाहालको भनाइ छ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका वाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ।
प्रधानमन्त्री दाहालले अर्थतन्त्रका समस्या समाधान गर्नका लागि सरकारले पहल गरिरहेको पनि बताए। त्यसका लागि राजनैतिक दल, अर्थविद, निजी क्षेत्रका प्रतिनिधिलाई एकै ठाउँमा राखेर छलफल गरिएको उनले उल्लेख गरे। लघुवित्त, सहकारी र बैंकको ब्याजसँग सम्बन्धित समस्या पनि समाधान गरिने उनको भनाइ थियो। अब बाँकी समाचार।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझीका कानून व्यवसायीले राजनैतिक प्रतिशोध साध्न उनी विरुद्ध मुद्दा पेश गरिएको दावी गरेका छन्। थुनामा राखेर मुद्दा चलाउने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै उच्च अदालतमा दायर रिटमाथि 7 दिनदेखि सुनवाई जारी छ। पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव रायमाझीको बचाउ गर्दै उनलाई राजनैतिक आधारमा पार्टी निर्णयबाटै मुद्दामा मुछिएको आरोप लगाएका छन्। उनले कार्यादेश गर्ने तत्कालीन गृहमन्त्री र सचिव हाल सांसद नभएकाले राजनैतिक हिसाब किताबमा नपरेको दावी गर्दै प्रतिपक्षी दललाई दबावमा राखेर सरकारको आयु लम्ब्याउन मुद्दा दायर गरिएको जिकिर गरे। रायमाझीकै बचाउ गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि मुद्दा दुराशयपूर्ण रहेको दावी गरेका छन्। पूर्व उप प्रधानमन्त्री रायमाझीको रिटमाथिको सुनवाई आज नसकिएपछि भोलिलाई हेर्दा हेर्दैमै राखिएको छ। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउ गर्दै कानून व्यवसायीहरूले गिरोहले झण्डै 5 वर्षसम्म गृह मन्त्रालय र मातहतमा चलाएको धन्दालाई लिएर त्यही समयका एकजना मात्रै गृहमन्त्रीलाई दोषी देखाउनुको अर्थ नरहेको जिकिर गरेका छन्। गिरोहका मुख्य योजनाकारको आरोप लागेका केशव दुलाल र तत्कालीन गृहमन्त्री खाँडका तर्फबाट बहस गर्न आएका कानून व्यवसायीले आशंका र अनुमानकै भरमा धेरै तहका अभियोजन तयार गरिएको आरोप लगाए। खाँडको पक्षबाट वरिष्ठ अधिवक्ता खम्बबहादुर खाती, बद्रीबहादुर कार्की, कृष्ण सापकोटा, प्रेमबहादुर खड्का, हरिहर दाहाल, ललित बहादुर बस्नेत लगायतले बहस गरेका थिए। देशमा प्रदेश संरचना कार्यान्वयनमा गएको 6 वर्ष भयो। अहिले पनि आवश्यक कानून र संरचना अभावकै कारण संघीयता कार्यान्वयनमै समस्या देखिँदै आएको छ। अधिकारकै लागि संघीय सरकार विरुद्ध प्रदेश सरकार अदालत पुग्न थालेका छन्। तर संघ र प्रदेश बीचका समस्या समाधानका लागि प्रधानमन्त्री अध्यक्ष रहने अन्तर प्रदेश परिषद भने 4 वर्षभन्दा लामो समयदेखि निष्क्रिय छ।
संविधानको धारा 234 मा अन्तर प्रदेश परिषदको व्यवस्था छ। संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधानका लागि व्यवस्था गरिएको प्रधानमन्त्री नेतृत्वको अन्तर प्रदेश परिषदमा संघीय गृहमन्त्री, अर्थमन्त्री तथा सातवटै प्रदेशका मुख्यमन्त्री रहन्छन्। तर पछिल्लो 4 वर्षभन्दा लामो समयदेखि परिषदको बैठक नै बस्न सकेको छैन। संघ र प्रदेशबीच अन्तर्द्वन्द्व बढ्दा पनि प्रधानमन्त्रीले व्यवस्था गरेको भन्दै मुख्यमन्त्रीहरूले पोखरामा प्रदेश समन्वय परिषदको बैठक नै राखे। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई आवश्यक कानुन बनाउनेदेखि प्रहरी समायोजनसम्मको आश्वासन दिएका थिए। तर ती आश्वासन अहिले पुरा नहुँदा प्रदेशहरू आजित हुँदै अब कुर्न नसक्ने अवस्थामा पुगेको प्रतिक्रिया दिन थालेका छन्।
कानुन निर्माणदेखि लिएर बनेका कानुन अथवा भएका हाम्रा व्यवहारिक जटिलताहरूलाई पनि फुकाउन चाहिँ धेरै सजिलो हुन्थ्यो र हामीलाई अलिकति काम गर्ने वातावरण हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। अब त्यो कुरामा पनि अब हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ, आधिकारिक बैठकहरूमा पनि, व्यक्तिगत भेटघाटहरूमा पनि गराएका छौँ। प्रधानमन्त्रीजीको हरेकचोटि चाहिँ पोजिटिभ कुराहरू नै उहाँले भनिरहनु भएको छ। तर अब यही हो भने हामीले 6 महिना त कुरिसक्यौँ लगभग। अब योभन्दा धेरै चाहिँ नि अब हामीले पनि कुर्न सक्ने अवस्था छैन।
प्रदेशहरूले सरकारी जग्गाको स्वामित्व पाउन नसकेको, आफ्ना कर्मचारी नहुँदा काम गर्न असहज भएको, राजस्व बाँडफाँड सङ्घमुखी भएको गुनासो गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई भेटेरै समस्या समाधान गरिदिन पटक पटक आग्रह समेत गरे। यही कारण सङ्घ र प्रदेशबीचको दूरी बढ्दै जाँदा विवाद सर्वोच्च अदालतमै पुगेको छ। तर पनि सङ्घीय सरकार औपचारिकता निभाउने प्रतिक्रिया दिएर पन्छिरहेको छ।
केन्द्र सरकारको प्रयासले मात्रै पुग्दैन, तिनटै तहलाई चाहिँ एकै एउटै लयमा लानुपर्छ। त्यसो हुनाले यस्तो चाहिँ यो अन्तर यो के अरे संयन्त्रहरू, यो प्रदेश स्थानीय र केन्द्रको संयन्त्रलाई चाहिँ क्रियाशील बनाउने कुरामा हामी गम्भीर छौँ।
त्यसो त प्रदेश सरकारहरूले पनि आफैले गर्न सक्ने काममा पनि केन्द्रलाई दोष देखाएर पन्छिरहेका छन्। यस्तो अवस्थामा सङ्घ र प्रदेशबीच सौहार्द वातावरण बनाउने जिम्मेवारी पाएको अन्तर प्रदेश परिषद निष्क्रिय छ। यही कारण विवाद अन्त्य र व्यवस्था सबलीकरणमा असर परिरहेको विज्ञको दाबी छ।
प्रधानमन्त्रीको अध्यक्षताको कमिटी, त्यहाँ गृहमन्त्री, अर्थमन्त्री सदस्य, सातवटै प्रदेशका मुख्यमन्त्री सदस्य पछि त्यसले गरेको निर्णय चाहे हरेक विषयमा, चाहे योजनाका कुराहरू होस्, चाहे कानुनका तर होस्, चाहे शान्ति सुरक्षाका कुराहरू होस्, चाहे कर्मचारीका कुराहरू, त्यो निर्णय गरेपछि त निर्णय त कार्यान्वयनमा जान्छ नि, जानुपर्छ नि। तर त्यो कार्यान्वयन पनि भएको छैन क्या अहिलेसम्म।
सामान्य प्रकृतिको विपत्तिदेखि प्रशासनिक काम कारबाहीसम्मका लागि प्रदेशहरू सङ्घप्रति निर्भर छन्। यति ठूलो संरचनालाई निरीह बनाउने स्थिति अन्त्य गर्न अन्तर प्रदेश परिषद जस्ता शक्तिशाली संयन्त्रलाई चलायमान बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। यो सिद्धान्तले सामूहिक छलफल र प्रतिस्पर्धाका आधारमा निर्णय हुन्छ, तर फरक मतको पनि कदर हुन्छ भन्ने मान्यता राख्छ। एमालेको विधानमा पनि सदस्यहरू सार्वभौम र फरक मतको कदर गरिने उल्लेख छ, तर आफूलाई जनताको बहुदलीय जनवादको उत्तराधिकारी दावी गर्ने अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सिद्धान्त लत्याएर एकल कार्यशैली अपनाउँदै हिँड्दा उनी विरुद्ध विमति राख्नेहरूको संख्या बढ्दै गएको मात्र छैन, उनी एक्लिँदै पनि गएका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 5 गते विवादित पृष्ठभूमिका हरिनारायण प्रसाद रौनियारलाई पर्सा पुगेर पार्टीमा भित्र्याए। रौनियार उनी हुन् जसले काठमाडौँको तिनकुने र टेको लगायतका देशभर दर्जनौं पुल सहितका पूर्वाधार परियोजना ठेक्का लिएर अलपत्र पारेका छन्। एमाले उनलाई अघि लगाएर यही 14 गतेदेखि पूर्वदेखि पश्चिमसम्म विकास र समृद्धि अभियान चलाउँदैछ। 2074देखि ओलीले त्यस्ता कैयन विवादित पृष्ठभूमिका व्यक्तिलाई पार्टीमा भित्र्याउन रेड कार्पेट मात्रै ओछ्याएनन्, महत्त्वपूर्ण जिम्मेवारी नै थमाइदिएका छन्। जबकि दशकौंदेखि पार्टीमा योगदान गरेका जेलनेल भोगेकाहरू किनारा लाग्दै आएका छन्। 2068 कार्तिक 7 गते एमाले प्रवेश गरेका दुर्गा प्रसाईलाई त 2 महिनामै ओलीले केन्द्रीय सदस्य र अर्को महिना उद्योग विभाग उपसंयोजक जिम्मेवारी नै दिए। ओली पूर्व नेपाल जाँदा प्रसाई सधैँ ओलीको पछाडि हुन्थे। प्रसाई लगायतलाई पार्टीमा भित्र्याएर महत्त्वपूर्ण जिम्मेवारी दिएपछि स्थायी समितिमा लिखित असन्तुष्टि नै परेको थियो।
पार्टीभित्र व्यक्तिवादलाई प्रश्रय दिनु हुँदैन भन्ने कुरामा ठुलो लडाइँ जारी नै छ। त्यहाँ कोही चुप लागेर बसेको स्थिति छैन।
ओलीले पार्टीमा दीर्घकालसम्म प्रभाव पर्ने निर्णय लिँदा र विवादित व्यक्तिलाई जिम्मेवारी दिँदा पनि छलफल गर्ने गरेका छैनन्। त्यही कारण त्यस्ता व्यक्ति थप विवादमा पर्ने गरेको नेताहरूको आरोप छ। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्दा होस् वा नेकपा विभाजन हुँदा नै किन नहोस्, ओलीले कमजोरी गरेको आरोप अझै लाग्दै आएको छ।
आफू चाहिँ सबै हर्ताकर्ता हुने, बिग्रियो भने अर्का टाउकोमा हाल्नु मिल्छ। ल म अध्यक्ष भए मैले गरे भए म 100% जिम्मेवारी लिन्थेँ। त्यो घटना त्यत्रो नेपालको कम्युनिस्ट आन्दोलनमा 70 वर्षको इतिहासमा झन्डै दुई तिहाई सरकार ल्याउने कुरा सानो कुरा थियो। तर के भयो, सुरुमै सरकारमा आफ्ना नीति लागू गर्नुभन्दा उपेन्द्रजी र उहाँको मान्छेलाई ल्याएर मन्त्री बनाएको त इतिहास छ नि।
त्यसो त ओलीले 2 वर्ष अगाडि चितवनमा सम्पन्न 10औं महाधिवेशनमा चुनाव हुन नदिन निषेध नै गरे। अन्तत चुनाव हुने भएपछि भोट हाल्न नहुने व्यक्ति भन्दै पत्र बाँडेका थिए। प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसदको बजेट अधिवेशन अवरुद्ध गर्न लगाउने र बिना सहमति पुनः सुचारू गर्ने भन्दा एमालेकै नेताहरूले असन्तुष्टि जनाएका थिए। 2 महिना अघि सम्पन्न प्रदेश अधिवेशनमा ओलीले चुनाव नगराउन र सहमतिमा आफू निकटलाई अध्यक्ष बनाउन हर सम्भव कोसिस गर्दा सफल भएका थिएनन्। कार्यकर्ताले विद्रोह नै गरेपछि प्रदेशमा चुनावबाट नेतृत्व चयन भयो। पछिल्लो समय युवा तथा विद्यार्थीलाई सडकमा उतार्ने निर्णय लिँदा पनि ओलीले पार्टीभित्र सल्लाह गरेनन्। यसले पनि पार्टीमा असन्तुष्टि चुलिएको छ।
अध्यक्षले नै चाहिँ नि अलिकति लोकतान्त्रिकरण गर्ने र छलफल गर्ने र विचार विमर्श गर्ने, अनुभव सेयरिङ गर्ने भन्छौँ नि हामीले, सुझावहरू लिने, यो खालको काममा त अध्यक्ष सक्रिय नभइकन अध्यक्षले नेतृत्व नगरेको त हुनै सक्दैन।
नेकपा एमाले पनि विगतमा गरेका कतिपय कुराहरू कमजोरी होलान्, ती हामी समीक्षा पनि गरौँला। तर नेकपा एमालेलाई सिद्ध्याउनको लागि जो देखिने नदेखिने भित्रका बाहिरका शक्तिहरू लागेका छन्, हामीले बुझेका छौँ। त्यसको प्रतिवाद जनताको समर्थन र सहयोगमा हामी त्यसको प्रतिवाद गर्छौँ।
ओलीको एकलौटी निर्णय गर्ने परिपाटीप्रति तल्लो तहका नेता कार्यकर्तामा पनि असन्तुष्टि बढेको छ। त्यसको प्रभाव सदस्यता नवीकरणमा देखियो, जबकि यस वर्ष 40% कार्यकर्ताले पार्टी सदस्यता नै नवीकरण गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा विकास आचार्य, काठमाडौँ।
काठमाडौँ उपत्यकाका सांस्कृतिक पर्वमध्ये पृथक मानिएको हरिमण्डी अर्थात् सकी मिला पुन्ही आज मनाइएको छ। नेवार समुदायले भुटेको नयाँ गेडागुडीबाट विभिन्न देवी देवता, मन्दिर र जात्राको कलात्मक आकृति बनाएर प्रदर्शन गरी यो पर्व मनाउने चलन छ।
ललितपुरको सुम्बाहामा बनाइएको यो आकृति झट्ट हेर्दा महामञ्जुश्रीको पौवा चित्र जस्तै लाग्छ। भुटेको गहुँ, भटमास, मकै, धानको लाभा, बदाम, केराउ, बकुला, सिम्पु लगायतका 9 थरीका गेरागुरीले बनाइएको यो आकृतिलाई नसा बोएगु भन्ने गरिन्छ। यसलाई पिरालु, सखरखण्ड, फलफुल र विभिन्न प्रकारका रोटीले सजाइन्छ। नेवार समुदायमा ऋतु अनुसार उब्जनी भएका अन्न इष्टदेवतालाई चढाएर खाने चलन अनुसार यो पर्व मनाइएको हो।
मकै भयो, भटमास भयो, हैन, सिमी भयो, बदाम भयो, यस थरथरी गरेर चाहिँ धेरै थरी नै घेरागुरीहरूले चाहिँ हामीले यो मञ्जुश्रीको चाहिँ नि हामीले चाहिँ आकृति बनाएको हो। यसलाई पनि हाम्रो चाहिँ अब एउटा चाहिँ आर्टमा, कलामा चाहिँ देखाएर, कला संस्कृति देखाएर चाहिँ हामीले चाहिँ खाने चाहिँ परम्परा चाहिँ हाम्रो आइरहेको।
यो पर्व अन्तर्गत भुटेको गेरागुरीबाट काठमाडौँ उपत्यकाका ऐतिहासिक मठ मन्दिर र जात्रा सम्पदाहरूका साथै विभिन्न देवी देवताका कलात्मक आकृति बनाई प्रदर्शन गर्ने चलन छ। यस बेला दाफा भजन गाई देवी देवताप्रति भक्तिभाव दर्शाउने गरिन्छ। नेवार समुदायले ऋतु अनुसार गेरागुरी लगायतका विभिन्न खाना इष्ट देवतालाई चढाएर मात्र खाने चलन छ। विशेष गरी यस दिन सकी अर्थात् पिरालु, चाकुही, सखरखण्ड उसिनेर खाने र विभिन्न थरीका भुटेका गेरागुरी खानाले शरीरमा तागत दिनुका साथै स्वस्थ हुने जनविश्वास छ।
भगवानको प्रसाद जस्तै खुवाइन्छ, यसरी बनाएर चाहिँ नि खुवाइन्छ। किन भन्दा यो प्रसाद खाएपछि अलिकति शक्तिशाली हुन्छ कि भनेर, मान्छेको रोग मुक्त हुन्छ भनेर मनाइन्छ यो चाहिँ नि।
हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले गेरागुरीबाट विभिन्न देवी देवताको आकृति बनाएर मनाउने चलन छ। दाफा भजन सकिएपछि गेरागुरी तथा फलफुल सबै एकै ठाउँमा जम्मा पारी प्रसादका रूपमा घर घरमा वितरण गर्ने चलन छ। कृषिमा आधारित सकिमिला पुनी सांस्कृतिक चाडका रूपमा आपसी सद्भावका साथ मनाइने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास।
झन्झटिलो कार्यविधिका कारण सामाजिक सुरक्षा कोषमा आबद्ध हुने स्वरोजगार र अनौपचारिक श्रमिकको संख्या बढ्न सकेको छैन। स्वरोजगार र अनौपचारिक क्षेत्रका श्रमिकलाई समेट्ने कार्यविधि आएको 3.5 महिनामा 32 जना स्वरोजगार र 3 जना अनौपचारिक क्षेत्रका श्रमिक मात्र आबद्ध भएका छन्। अनौपचारिक श्रमिक आफू कार्यरत स्थानीय तहमार्फत सूचीकृत हुनुपर्ने व्यवस्थाका कारण संख्या बढ्न नसकेको हो। त्यस्तै स्वरोजगार व्यक्ति आफ्नो पेसा व्यवसाय भएको स्थानीय तहको सिफारिसमा सूचीकृत हुनुपर्ने प्रावधानका कारण संख्या बढ्न नसकेको हो। अहिलेसम्म 7वटा स्थानीय तहले मात्र श्रमिक सूचीकरण सुरु गरेका छन्। छैटौं सामाजिक सुरक्षा दिवसका अवसरमा प्रधानमन्त्री दाहालले सबै स्थानीय तहलाई सूचीकृत गराई बढीभन्दा बढीलाई सहभागी गराउने बताए।
गिभन कन्डिसनमा भनौँ अहिलेको परिस्थितिमा सकारात्मक पहलहरू भएका छन् र तीमध्ये सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा भएका श्रमिकहरूलाई र देशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा भएका श्रमिकहरूलाई पनि घोषणा गरिएको छ। तपाईहरुले भन्नुभयो, यहाँ तथ्याङ्क मैले अहिले भर्खरै पनि पढेँ, जम्मा 3 जना र 32 जना भनेकोमा मलाई पनि यहाँ कहीँ न कहीँ केही न केही त्रुटि छ। यसलाई सच्याउनको निम्ति सरकारको तर्फबाट गम्भीर पहल हुने विश्वास तपाईहरुलाई व्यक्त गर्न चाहन्छु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नर्सिङ लाइसेन्स परीक्षामा अत्यधिक परीक्षार्थी अनुत्तीर्ण हुनुलाई के भन्ने? ए सिकाइमय समस्या, बी नियमन अभाव र सी परीक्षार्थी नै गम्भीर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सिकाइमय समस्यामा 59%, बी नियमन अभावमा मात्र 11% र सी परीक्षार्थी नै गम्भीर नभएरमा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन रोजगारदाताले किन अनिच्छा देखाएका होलान्? ए दायित्व बढ्ने डर, बी कर्मचारीप्रति असंवेदनशील र सी बाध्यकारी नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। हमास र इजरायल बीचको 4 दिने संघर्ष विश्राम आज सकिने भए पनि यसलाई केही दिन अझै लम्ब्याउनेतर्फ दुवै पक्ष लचिलो देखिएका छन्।
हमासले संघर्ष विश्रामको अवधि बढाउने चाहना व्यक्त गरेको छ भने इजरायलले पनि प्रत्येक दिन थप 10 बन्धक रिहा गर्ने शर्तमा अवधि लम्ब्याउन तयार रहेको जनाएको छ। प्रत्युत्तरमा आफूले पनि त्यसको 3 गुणा अर्थात् 30 प्यालेस्टाइनी कैदी रिहा गर्ने इजरायलको भनाइ छ। प्यालेस्टाइनी विदेश मन्त्री रियाद अल मलिकीले कतार, इजिप्ट, अमेरिका, युरोपेली संघ र स्पेनले गाजामा संघर्ष विरामको अवधि लम्ब्याउने विषयमा मिलेर काम गरिरहेको जानकारी दिएका छन्। यसैगरी 4 दिन संघर्ष विश्रामको अन्तिम दिन आज अझै केही बन्धक रिहा गर्ने तयारी गरिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवप्रवेशी स्पोर्टिङ इलाम एफसीले नेपाल सुपर लिगमा आफ्नो पहिलो जित हात पारेको छ। इलामले अन्जन विष्ट नेतृत्वको झापा एफसीलाई 1-0 गोलले पराजित गरेको हो। इलामको जितमा अमाथा एन्डले निर्णायक गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। इलामले 11औं मिनेटमा अग्रता लिने सुनौलो अवसर गुमायो। 1 भर्सेस 1मा रहेका जर्ज सान्चेजले बललाई पोस्टको दिशा दिन सकेनन्। 44औं मिनेटमा अन्जनको हेडर क्रसबारमा लागेर फर्किएको थियो। दुवै टिमले पाएका मौकाको सदुपयोग गर्न नसक्दा ब्रेक अघि खेलमा गोल हुन नसकेको हो। 69औं मिनेटमा झापा भाग्यमानी साबित भयो। इलामका अब्दुलेगे वाको प्रहार पोलमा लागेर फर्कियो। लगत्तै फोडे कामाराको प्रहार गोलकिपरले बचाए। सोही बलमा दिपेश घलेको प्रहार पनि किपर स्टेफान कुपिसले बचाएपछि झापा गोलखानाबाट जोगिएको थियो। प्रतिस्पर्धात्मक बनेको खेलको 82औं मिनेटमा इलामले पेनाल्टीको मौका पायो। झापाका योगेश गुरुङले भरत खवासलाई फाउल गरेपछि इलामलाई पेनाल्टी दिएको थियो। अमाथा पेनाल्टीमा चुके। उनको प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो, तर उनैले आफ्नो गल्ती सच्याउँदै इलामलाई पहिलो जित दिलाएका हुन्। खेल सकिन 3 मिनेट बाँकी हुँदा अमाथाले डेडलक तोडेका थिए। सोही गोल इलामलाई 3 अङ्क जोड्न निर्णायक साबित भयो। मेघराज केसीको टोलीले पहिलो खेलमा साबिक विजेता काठमाडौँ रेजर्ससँग हार बेहोरेको थियो। झापा भने सिजनको आफ्नो पहिलो खेलमा नै पराजित भएको छ। इन्जुरी समयमा गोलकिपर विकेश कुथुले झापालाई बराबरी गोल फर्काउनबाट रोकेका थिए। लक्ष्मण रुचालको पासमा प्रदीप लामाको प्रहार कुथुले विफल पारेका हुन्। लिगमा भोलि चितवन एफसी र काठमाडौँ बीच खेल हुनेछ। त्रिभुवन आर्मी क्लबले केपी ओली कप T20 cricket प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आर्मीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो टिमलाई 110 रनले पराजित गरेको हो। विभागीय टिमको जितमा कुशल मल्लले अलराउन्ड प्रदर्शन गरे। पोखरा रङ्गशालामा आयोजकको निलो टिमले टस जितेर फिल्डिङ रोजेको थियो। आर्मीले 20 ओभरमा 6 विकेट गुमाएर 195 रनको योगफल बनायो। सन्तोष कार्की र विनोद भण्डारीले पहिलो विकेटका लागि 68 रनको साझेदारी गरेका थिए। विनोदले 38 रन जोडे, वासिर अहमदले 23 रन तथा सन्तोषले 41 रनको योगदान गरे। राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेलले 12 रन जोड्दा कुशल मल्लले 25 रन बनाए। विवेक यादव 14 बलमा 29 रन बनाउँदै not out रहे। मेहुल श्रेष्ठले 2 तथा कौशल रूपाखेती, शुभम खनाल र धवन सहानीले 1-1 विकेट लिए। जवाफमा आयोजकको निलो टिम 15 ओभर 4 बलमा 85 रनमा समेटियो। ओपनर दिनेश सुवेदी 2 रनमा आउट भएपछि विकेट जान सुरु भएको थियो। अर्जुन रायमाझी 4, रोनिम तिवारी 15 र रणवीर यादव 16 रनमा पवेलियन फर्किए। कप्तान निर्भीक पाठकले सर्वाधिक 28 र साइमन रोयले 10 रन बनाएका थिए। तीन खेलाडीले खातासम्म खोल्न सकेनन्। कुशलले 1 ओभर 4 बलमा मात्र 2 रन खर्चिएर 3 विकेट लिए। जितेन्द्र मुखिया र शाहाब आलमले 2-2 तथा विवेक र रोहितले 1-1 विकेट लिए। आजै भएको अर्को खेलमा मध्य प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको सहज जित हात पारेको छ। यो नतिजाले मध्य प्रदेशको सेमिफाइनल पुग्ने सम्भावना जीवितै राख्यो। टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 15 ओभर 5 बलमा 58 रनमा अल आउट भयो। हरिशङ्कर शाह र रूपेश सिंहको धारिलो बलिङ अघि सुदूरका ब्याटर लामो समय क्रिजमा टिक्न सकेनन्। उसले पहिलो ओभरमा नै 2 विकेट गुमायो। ओपनर अभिषेक पालले खाता खोल्न सकेनन्। गजेन्द्र बोहरा 4, कप्तान राजु रिजाल 2 र खडक बोहरा 1 रनमा पवेलियन फर्किएका थिए। बसन्त कार्की 4 रनमा मैदान बाहिरिए। बसन्त खत्रीले 10, नरेन्द्र साउदले 18 र भोजराज भट्टले 10 रन बनाए। हरिशङ्करले 4 ओभर बल फाल्दै 10 रन खर्चिएर 4 विकेट लिए। 2.5 ओभर बलिङ गरेका रूपेशले मात्र 7 रन दिँदै 3 विकेट हात पारे। विशाल पटेल, प्रदीप पासवान र विशाल सुस्लिङले 1-1 विकेट लिए। जवाफमा मधेसले 4 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान तथा ओपनर हरिशङ्कर शून्यमा नै आउट भए पनि मधेस दबावमा आएन। अनिल शाहले 15 रन थपे। दुवै गजेन्द्र बोहराको बलमा आउट भएका थिए। इमरान शेख 17 र पवन सराफ 14 रनमा अभिजित रहे। समूह सीमा रहेको मधेसको 2 खेलबाट 2 अङ्क छ। हिजो मधेसले नेपाल पुलिस क्लबसँग हार बेहोरेको थियो। पुलिस एक खेलमा 2 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। समूहको अन्तिम खेलमा पुलिस र सुदूरपश्चिम आम्ने सामने हुनेछन्। यो खेलको नतिजाले यो समूहबाट सेमिफाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ। बंगलादेशको ढाकामा हुने महिला कबड्डी लिगमा नेपालका 4 खेलाडीले खेल्ने भएका छन्। चारैजनाले मेघना कबड्डी क्लबबाट खेल्ने अवसर पाएका हुन्। बंगलादेश कबड्डी संघको आयोजनामा मङ्सिर 14 देखि 22 गतेसम्म हुने लिगमा अनुजा कुलुङ राई, गङ्गा घिमिरे, जयन्ती बडु र सृजना कुमारी थारूले खेल्ने भएका हुन्। चारै खेलाडी गत असोजमा चीनको हाङचाउमा सम्पन्न 19औं एसियाली खेलकुदमा नेपालले ऐतिहासिक काँस्य पदक जित्ने टोलीका सदस्य हुन्। अफिसियलमा भगवती अधिकारी छिन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदले आज विदाई गरेको छ। 5 सदस्यीय टोली भोलि बंगलादेश प्रस्थान गर्दैछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।